एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि अहिले चाहिँ काठमाडौँको हालचालै चाहिँ सिचुएसन चाहिँ एकदम धेरै, काठमाडौँ नभनौँ यता नेपालको पूर्वी भागतिर चाहिँ एकदम धेरै पानी हेभी रेनफल भइरहेको छ नि त। अनि त्यो भएको हुनाले चाहिँ अलिकति हामीलाई चाहिँ अलिकति सबैजना पीडितै हुनुहुन्छ, तर म चाहिँ अलिकति कस्तो धेरै भइरहेछ क्या, किनभनेदेखि मैले रोपेको फुलहरू चाहिँ अब म एस्थेटिक भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि सबैजना यस्तो टिकटकहरूमा हेर्छु, सबैजनालाई प्लान्टहरूको त्यस्तै प्रब्लम हुनेहरू मात्र हुनुहुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ मेरो भ्लग यहाँदेखि सुरुवात गरिरहेको छु। अनि अहिले चाहिँ धेरै पानी परेको हुनाले चाहिँ हाम्रो बाहिर के के क्षति भएको छ म तपाईँहरूलाई त्यहाँ देखाउन जाँदैछु। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। साथीहरू, हाम्रो बाबा चाहिँ आत्तिएर जानु भइरहेछ कि अहिले पुरै पानी परिरहेछ नि त। अनि हाम्रो मौरीको डुडै लडाएछ अरे, अनि बाबा आत्तिँदै हुनुहुन्छ, सबै डुडै लडाएछ हो त। हेर्नुहोस् त बिचरा, अनि यिनीहरू कहाँ बस्यो होला त अनि राति त बिचरा ऊ तल तल निस्किँदैछ घार खोज्न। यो चाहिँ हाम्रो परेवाको खोर हो नि त। अनि परेवाको खोरमाथि यिनीहरू चाहिँ नि डुड राखेको थियौँ के, पहिला घार खोज्न आएको थिएँ एक्कासी, अनि त्यही भएर हतार हतार अनि हामीले त्यहीँ राखेको थियौँ। अनि पछि म्यानेज गर्ने भन्दा भन्दै त्यस्तै भइगयो। यो चाहिँ आधुनिक घार हो कि। अनि म तपाईँहरूलाई यहाँनिर अहिले मेरो फुलको हालखबर पनि देखाउँछु। यस्तो पानी परेर, यस्तो पानी परेर के भन्नु, यो भगवान् इन्द्रदेवले पनि रोकाइदिनु हुँदैन पानी। अनि मेरो फुलहरू यस्तो बिजोग भएको छ यहाँ हेर्नु है, लत्रक्कै सबैजना त बिचरा, यो के हो,
कच्या ल्याउन रे।
यिनीहरू सबै यस्तो भएको छ। कच्चा ल्याउनु पर्ने एकैछिन है। अब हाम्रो गरिबको घरमा यस्तै हो, यस्तो मात्र रहेछ। अब यही भए पनि लगिदिनु पर्यो नि। अब यतातिर चाहिँ सबै यस्तो छ के ठाउँ नै,
आएछ नि त, यता सुन्चिएर आएछ नि त यो। यो त यहाँ माथि थियो, उहाँ पो आएछ त। अनि
त्यो पानी परेर होला के।
यो भाँसिएछ क्या। अब यो उच्याल्नुपर्छ एकजनाले।
जमुना, यहाँ तिम्रो पनि काम आयो, तिम्रो पनि काम आयो। हाम्रो जमुनाले चाहिँ केही काम आयो भने चाहिँ त्यस्तै भन्छ।
के पनि पर्दैन, आउँदैन।
ल म जान्छु, अब यहाँनिर समातिने चाहिँ कोही हुँदैन, म आफै गर्छु है। हामी चाहिँ अहिले मिलाएर आइ पनि सक्यौँ होइन। अनि मैले चाहिँ अहिले मेरो हल्का मेरो यो नसामा प्रब्लम्सहरू देखाइरहेको छ नि त। अनि मेरो हातहरू चाहिँ धेरै बेरसम्म चाहिँ यस्तो हुन्छ नि, गरौँ सामानहरू पनि होल्ड गर्नु सक्दैन। अनि चक्कुहरू चलायो भने नि निदाइ जाने, अनि के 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 हुन्छ। राति त झन् यति दुःख पाउँछु, यति दुःख पाउँछु नि, मलाई खै के भएको थाहा छैन। अनि युरिनमा नि इन्फेक्सन भएको हो कि के भएको हो कि, कस्तो साह्रो गाह्रो हुन्छ। अनि पानी चाहिँ पेल्दैछु। अनि म चाहिँ सोचिरहेको थिएँ मेरो फुलहरूको यस्तो एस्थेटिक भिडियो बनाउँछु भनेर सोचेको थिएँ है। इन्द्र भगवान्ले सबै ध्वस्त गरिदिनु भयो। हेर्नु यहाँ फुल यति मजाले फुलेको थियो, यति मजाले फुलेको थियो, यस्तो बनाइदिइसक्यो नि त। अनि यहाँको खै त मेरो फुलहरू त आमामामा सबै, अनि कति चाहिँ भाँच्यो है, यो थाम्नु सकेन नि त। अनि यहाँ ल हेर्नु त, अब यो गरौँ हुन्छ उनीहरूलाई थेक्नै गरौँ हुन्छ। अनि यसरी कसरी सक्नु अब यो फुल एस्थेटिक भ्लग कसरी बनाउनु होला। अब यो पानी धेरै भएपछि यो बगमबेली पनि फुल्दैन। अब हेर्नु है यो, लु अब म कहाँबाट एस्थेटिक भ्लग निकाल्नु होला, भलक भएछ। ल के गर्ने कसो गर्ने, यो त हेर्नु त साथीहरू, लु यस्तो मजाले फुलिरहेछ है यो पर्पल कलरको। अब यो कहाँबाट निकाल्नु म, यो कहाँबाट भगवान्। एस्थेटिक मेरो निस्किहाल्यो नि एस्थेटिक त, ओहो हो वाउ एस्थेटिक सबै। अब अझै पानी पर अनि त्यसपछि देख्छ एस्थेटिक झन् के भएको क्या। म अनि एउटा कन्टेन्टभरि चाहिँ म सबै मेरो यो गार्डनको भ्लगहरू निकाल्छु भनेर सोचिरहेको थिएँ, निकालिदियो एस्थेटिक भ्लग, भगवान्ले सबै निकालिदियो। अब झन् यति त यति भइहाल्यो होइन। अनि यहाँ क्यालेन्चोको सेक्टरमा चाहिँ अब बल्ल क्यालेन्चो फुल्यो भनेर बसिरहेको थिएँ। अब यो क्यालेन्चो फुल फुल्न थाल्दैछ कि। अनि उताको ठुलो ठुलो बोट चाहिँ मैले यहाँ राखेको छु। मैले हजुरहरूलाई पहिलाकै प्रिभियस भिडियोमा भनिसकेको छु है, यो चाहिँ क्यामेरामा जुन देखेको छ त्योभन्दा अझ ठुलो छ। यो कस्तो ठुलो छ क्या, बजारको भन्दा अलिक ठुलै छ यिनीहरू चाहिँ। सो अब यो फुल्छ भनेर बसिरहेको छु है, अह के हो के हो। अनि यो सबै यस्तो भइरहेछ, यसको त कुरै नगरौँ। वाउ भनेर बसिरहेको थिएँ अस्तिसम्म, यस्तो मजाले फुलिरहेको थियो, यताबाट हेर्दाखेरि यस्तो दामी देख्थ्यो। अब यो के भएको, के साह्रो यस्तो।
यति धेरै कलेक्ट गरेर अब यो येल्लो कलरको फुल्ने बेला भयो, यो झन् ठुलो फुल्छ। अनि अब यो यस्तो योभन्दा ठुलो फुल्छ। अब यो त यस्तो भइरहेछ, लर्किरहेछ। यो झन् अब के गर्नु म यिनीहरूलाई, भगवान् सबै पछारिसक्यो मेरो फुलहरूलाई। पाप पनि यति साह्रो नगरिदेऊ न हौ भगवान्, यस्तो लर्किरहेछ मेरो फुल बिचरा। पानी परेको परै परेको परै, अनि के गरी बाँच्छ मेरो फुलहरू।
जाडो बढेसँगै अहिले चाहिँ काठमाडौँ अथवा भनौँ नेपालको धेरै पूर्वी भागहरूमा चाहिँ अत्याधिक वर्षा भएको छ। अनि हामीले चाहिँ अहिले खोर्सानी अकबरे एकदम सस्तो भयो भनेर चाहिँ हामीले खोर्सानी राखेको थियौँ। अब यसको चाहिँ अचार हाल्न पनि घाममा सुकाउन अलिक गाह्रो नै पर्छ। यति धेरै पानी परेपछि यो बिग्रिन थाल्यो। त्यही भएर चाहिँ हामीले छिमेकीकोबाट चाहिँ यो जुस मिक्सचर लिएर आएको छौँ। घरमा चाहिँ कतिजनालाई कुकिङ गर्न चाहिँ अवश्य पनि मनपर्छ होला, साथै हामीलाई पनि नयाँ नयाँ केही कुराको एक्सपिरियन्स गर्न चाहिँ निकै मनपर्छ। यसपालि हामीले बनाउँदैछौँ अकबरेको खोर्सानीको अचार। अनि हामीले यसलाई चाहिँ मजाले यसमा चाहिँ मिक्सचरमा अथवा भनौँ जुस मिक्सचरमा चाहिँ मजाले पिन्न सक्छौँ। अनि यसलाई चाहिँ एकदम हेभी लोड भयो भनेर हामीले पानी हाल्दै मिक्स गरिरहेको थियौँ। लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ दुई बल्ड्याङ कि कसो भनेको उखान त सुन्नु भएकै होला। मैले मेरो ट्राइपड चाहिँ भाउजूलाई दिएको थिएँ, उहाँले चाहिँ कता कता के कसो गर्नुभएको नि, उहाँको पनि त थियो एउटै खालको, तर उहाँले चाहिँ के कसो गर्नुभयो बाँचिदिनु भएछ। त्यही भएको हुनाले चाहिँ हामी एकजनाले बनाउने अनि अर्कोले चाहिँ इन्डिकेट गर्दै क्यामेराम्यान बन्ने एउटा एक्सपिरियन्स अथवा भनौँ हामीले चाहिँ त्यो ड्युटी चाहिँ गेन गरेको छौँ। अनि त्यसपछि स्वादको लागि लिने लसुन अनि प्याज, अनि यो साथै हामीले चाहिँ गाउँबाट लिएको लोकल अर्ग्यानिक टिमुर पनि लिएको छौँ र यसलाई चाहिँ मजाले मिक्सरमा मिक्स गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ एक्सपिरियन्स गर्ने क्रममा चाहिँ मेरो दिदीले एकदम ओभर एक्सपिरियन्स गरिदिनु भएछ हौ। उसले चाहिँ के गरेछ भनेदेखि त्यो लसुन अदुवाको पेस्टलाई चाहिँ पिन्दैन भनेर अझ पानी धेरै हालेछ। अनि हामी चाहिँ आर्टिस्ट बन्न पुग्यौँ। त्यसपछि चाहिँ यहाँनिर अर्को नयाँ केही कुरा चाहिँ हामीले यहाँनिर अनुसन्धान गरेको छौँ है, अनि प्रुफ पनि गर्छौँ। यहाँनिर देख्न सक्नुहुनेछ हामी आर्टिस्ट बनेर हाम्रो आर्ट चाहिँ एकदम कलात्मक बन्नु पुग्यो है, हामी एकदम कलाकार बन्न पुग्यौँ। र हामीले अघि नैको लसुन अदुवाको पेस्टहरूलाई चाहिँ यसरी मजाले यसमा खर्याउनु पर्ने हुन्छ र मजाले खर्याएपछि चाहिँ हजुरहरूले चाहिँ देख्न सक्नुहुनेछ यसको कलर चाहिँ यसरी आउँछ र तेल र त्यो लसुन अदुवाको पेस्ट चाहिँ फालफाल्टै छुटिन थाल्छ। कलाको खानी प्रतिभा रानी, हाम्रो कला त सकिँदै सकिँदैन। र अघि नैको लसुन अदुवाको पेस्ट खर्याइरहेको ठाउँमा चाहिँ अब यो खोर्सानीको प्युरी हाल्न चाहिँ हामी रेडी भएको थियौँ। अनि अब चाहिँ हामीले बिस्तारै बिस्तारै हालेर घोल्नु पर्ने हुन्छ। अनि हामी नेपालीहरू नेपाली साथै मिडल क्लास फ्यामिलीबाट बिलोङ्स गर्छौँ भनेर चाहिँ हामीले भनिराख्नुपर्छ जस्तो चाहिँ जरुरी लाग्दैन। हजुरहरूले यहाँ तस्बिर आफै बोल्छ भन्ने भनाइ त सुन्नु भएको होला, देखेरै थाहा पाउनुभयो होला कि कसो हो। अन्नाले सराप्छ भन्ने उखान पनि सानैबाट सुनिआएकोले चाहिँ भाँडामा भएको केही पनि चिजहरूलाई, खाद्य पदार्थहरूलाई चाहिँ फ्याँक्नु हुँदैन है भनेर चाहिँ भाँडालाई नै कोट्याएर हाल्दै थियौँ। र खोर्सानीलाई चाहिँ अलिकति स्वादिष्ट बनाउनुको लागि चाहिँ हामीले नुन र त्यसमाथि गरम मसला हालेर घोल्दै थियौँ। सुनमाथि सुगन्ध थप्नुको लागि चाहिँ हामीले एउटा प्यानमा चाहिँ तेल बसाएर त्यसमाथि जिरा धनियाँको धुलो हाल्यौँ र साथै हामीले त्यसमा चाहिँ सिन्काउलीको धुलो हाल्यौँ। कतिले चाहिँ सिन्काउली भनेको पनि बुझ्नुहुन्न, त्यसलाई चाहिँ भन्छ दालचिनी। त्यसलाई पनि मजाले धुलो बनाएर यसरी झान्नुपर्ने हुन्छ र मजाले त्यसलाई खर्याउनु पर्ने हुन्छ है। यो अचारलाई खर्याउने क्रममा चाहिँ मजाले भोल्क्यानिक इरप्सन आउँछ है धेरै नै, त्यही भएर तपाईँहरूले चाहिँ चलाएको चलाइ गर्नुहोला, नभएदेखि धेरै आर्टिस्ट बनेर चाहिँ बाउआमाको गाली खान सक्नुहुन्छ है। सो अनि हाम्रो फाइनलमा चाहिँ लुक्स नै चेन्ज हुन्छ क्या, यस्तो मजाले रेड हुन थाल्छ है। अनि त्यो ब्याकग्राउन्डमा त्यो कराईमा लागेको कालो कालो चाहिँ इग्नोर गर्नु होला है। 1-1.5 केजी खोर्सानीलाई चाहिँ त्यसै एक बट्टामा राख्न सकेको हुनाले हामीले आफूलाई आर्टिस्ट भनेर उपकरण त दिएको होइन रहेछ नि। सो हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र नजिकैको साथीहरूलाई सेयर गरिदिनु होला। हस् त, बाई बाई।